देशले पहिलोचोटि त्यो म्युजिकल चेयरको रेसलाई तोडेर एउटा 35 वर्षे 36 वर्षे नौजवान प्रधानमन्त्री पाएको छ र जसले यो नीति तथा कार्यक्रममा लेखिएको कुरा यहाँ आउनुभन्दा अगाडिदेखि नै लागू गर्छु भनेर 100 दिनको शासकीय स्वरूपको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था देखिँदै गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीले जुन देश विकासमा एउटा फड्को मार्न खोजिरहनु भएको अवस्था छ त्यसलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, मैले केही सुझाव पनि दिन चाहेँ। पहिलो सुझावको रूपमा राज्यका निकायहरू अत्यधिक दलीयकरण भएका छन्। विशेष गरेर जुनसुकै निकायहरूमा पनि त्यो दलीयकरण देखिएको छ। पछिल्लो चरणमा न्यायालयसम्मको त्यो दलीयकरणलाई रोक्नको लागि अब आवश्यक रूपमा न्याय परिषद ऐनमै आवश्यक रूपमा संशोधन गर्नुपर्नेछ। कुनै पनि दलमा लागेका आबद्ध भएका व्यक्तिहरूलाई अबका दिनमा कहिल्यै पनि न्यायाधीश नियुक्त गरिने छैन भनेर स्पष्ट रूपमा कानुनी बाध्यात्मक व्यवस्था ल्याओस् भनेर म सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु।